नमस्कार साथीहरू, आज मिति 2082 साल भदौ 18 गते बुधबार। आज नेप्से इन्डेक्स 15.64 अङ्कले झरेको छ, 0.57%ले। टोटल टर्नओभर 4 अर्ब 72 करोडको कारोबार भएको छ अनि टोटल ट्रेडेड सेयर 1 करोड 13 लाखको भएको छ। यस्तै गरी 39वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 213वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यस्तै गरी सर्किटको लेभलमा हिमस्टार ऊर्जा कम्पनी परेको छ, UNHPL 7.03ले बढेको छ। NMBHF भनेको म्युचुअल फन्ड हो, यो 3.27ले बढेको छ। NIC Asia balance fund 3.10ले बढेको छ। एभरेस्ट ब्याङ्कको डिभेन्चर पनि बढेको छ। यस्तै गरी टप लुजर्समा हेर्नुहुन्छ भने LEC, CHL, NIBLTF, NRM, Siklis। यस्तै गरी टर्नओभरमा UNHPL, LEC, NRIC, HRL, PMHPL। यस्तै गरी टप भोल्युममा LEC top भोल्युममा टप टर्नओभरमा पनि परेको छ। अनि UNHPL, PMHPL, HRL, Shivam. यस्तै गरी HBL, BHCL, UNHPL, LEC, HRL। कृपया यो ख्याल गर्नुहोला, यो LEC top टर्नओभरमा, टप भोल्युममा, टप ट्रान्जेक्सनमा तिनटैमा परेको छ। यसलाई चाहिँ नि एउटा वाच लिस्टमा राख्न सक्नुहुन्छ। यहाँ केही ट्रेडरहरूको हाबी भएको देख्न सकिन्छ। यस्तै गरी आजको इन्डेक्सहरूमा नेप्से इन्डेक्स 0.57ले, सेन्सिटिभ इन्डेक्स 0.57, फ्लोट इन्डेक्स 0.62, sensitive float index 0.58ले घटेका छन्। यस्तै गरी सब इन्डेक्समा हेर्दाखेरि आज सबभन्दा धेरै म्युचुअल फन्डमा र ट्रेडिङ इन्डेक्समा केही बढेको छ र अरूमा सामान्य रूपमा सबैमा झरेको छ, 0.1% भन्दा तलको लेभलमै झरेका छन् सबैमा है त। यस्तै गरी आजको मार्केट सिनारी हेर्दा सुरुमा जतिमा ओपन भयो त्यसपछि सर्लक्क तल गएको थियो एक घन्टामै, त्यसपछि फेरि उकालो लगाएर त थोरै माथि आजको ओपनिङभन्दा थोरै माथि गएर सर्लक्कै तल झरेको छ। अहिले चाहिँ बेरिस हाबी छ भनेर चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ है त। यस्तै गरी आजको हेरौँ क्यान्डल टेक्निकल एनालाइसिस गरौँ। टेक्निकल एनालाइसिस गर्दाखेरि हाम्रो एउटा सपोर्ट लाइन थियो नि, ठ्याक्कै यो 2741 को सपोर्ट लाइन यो चाहिँ नि सर्लक्कै ब्रेक गरेको छ। योमा चाहिँ नि पहिला रेसिस्टेन्ट बनाएको थियो धेरै फेर, यसमा एक फेर, दुई फेर, तीन फेर यहाँ सपोर्ट बनाएको छ, 4 5, 5 फेर यसमा केही रिएक्ट गरेको थियो, आज त्यो सर्लक्क ब्रेक गरेर तल गएको छ। यस्तै गरी भोल्युम एकदमै थोरै आएको छ, 4 अर्ब 72 करोड जम्मा। हेर्नु त यो भोल्युम कसरी सट्टै झरे, सबभन्दा थोरै आज आएछ। भोल्युम क्रमशः घट्दै गएको छ र मार्केट डाउन ट्रेन्डमा। अब भोल्युम घट्नुको साइकोलोजी पनि एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि यो अब सेलरहरूले सस्तो रेटमा चाहिँ नि बायरहरूलाई दिन नचाहेको भन्ने हुन्छ। अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि फेरि अब बायरहरू हाबी हुन नसकेको, केही समय अझै डाउन ट्रेन्डमा जाने जस भनेर चाहिँ नि अनुमान लगाउन सकिन्छ। यस्तै गरी विभिन्न इन्डिकेटरहरू लाएर हेरौँ है त। MACD, Bollinger band, RSI, यति तिनवटा इन्डिकेटर लगाउँ। MACDमा केही ब्यान्डहरू खुम्चेको थियो र त्यसपछि अप्पर ब्यान्डबाट धकेलिँदै लोवर ब्यान्डमा आएको थियो, फेरि त्यहाँ केही समय अडियो यो बिचमा, त्यसपछि मिडल ब्यान्डमा हल्का टच हल्कति टच गरेको थियो, त्यसपछि फेरि लोवर ब्यान्डतिर गएको छ भनेको डाउन ट्रेन्ड जस्तो देखिन्छ है त। यस्तै गरी आरएसआईमा डाइभर्जेन्स चाहिँ नि अझै पनि स्टिल भ्यालिड छ है, आरएसआईमा स्टिल भ्यालिड छ डाइभर्जेन्स, ख्याल गर्नु होला लगानी गर्नको लागि है त। एमएसिडीमा स्टिल नेगेटिभ एरियामा छ, हिस्टोग्रामहरू झन् डार्क हुँदै गइरहेको छ। यस्तै गरी विकलीबाट हेर्दा, विकलीबाट नेप्सेलाई हेर्दा मिडल ब्यान्डमा आएर ठ्याक्कै अडिएको छ आज, अनि यता एमएसिडीले क्रस गरेको छ र आरएसआई चाहिँ नि 49को एरियामा आएको छ। अब के गर्छ हेरौँ, मिडल ब्यान्डबाट केही मिडल ब्यान्डलाई केही रिस्पेक्ट गर्छ कि। अब यहाँ आरएसआई एमएसिडीले कट गरिसकेको छ है त, बियरिस लाग्ने देखाएको छ। यस्तै गरी मन्थलीबाट हेर्दा मन्थलीमा ठिकै छ, यो फ्ल्याग प्याटर्न चाहिँ नि स्टिल भ्यालिड छ, अझै पनि फ्ल्याग प्याटर्न स्टिल भ्यालिड छ, तर यो एमएसिडी लाइनले काट्ला, सिङ्गल लाइनले काट्ला जस्तो छ। आरएसआईहरू तल तल सरेको छ, केही बुलिस चाहिँ नि केही कमजोर भएको हो कि भनेर हामी सहजै अनुमान लगाउन सक्छौँ है त। अरू ठिकै छ। यस्तै गरी सर फ्लोर सिट हेरौँ न त एक फेर आज ठुल्ठुला ब्रोकर हाउसले के के गरे आजको। टप ब्रोकरको लिस्ट हेरौँ त। टपमा 58ले सेल गरे धेरै। यस्तै गरी 45ले पनि सेल गरेको छ, 34ले हल्का बाई धेरै छ, अनि 62ले हल्का बाई धेरै छ, अनि 42ले बाइङ धेरै छ। भनेको अब ठुलो म्यासिभ सेल गरेको छ यो 58ले। 45ले र 58ले म्यासिभ सेल गरेपछि केही समयलाई चाहिँ नि मार्केट अलि ओह्रालो लागेको हो कि जस्तो पनि मान्न सकिन्छ, किनकि यिनीहरू अलि ठुलामा मध्येको मानिन्छन्, यिनीहरूको निर्णय चाहिँ नि अलि सहज हुन्छ हामीलाई पत्ता लगाउन। यस्तै गरी न्युजहरू हेरौँ है त सर। र न्युजहरूमा कृषिमा ब्याङ्कको लगानी वार्षिक औसत 18% बढ्यो, वृद्धि दर 2.85 हाराहारी मात्रै भनेको छ। ब्याङ्कमा कृषिमा ब्याङ्कको लगानी बढेको छ है त, 18%ले बढ्दै गएको छ। ब्याङ्किङ प्रणालीबाट 50 अर्ब तान्दै भनेको छ। यो ब्याङ्कबाट लिक्विडिटी अति थुप्रिएको छ ब्याङ्कमा र यो राष्ट्र ब्याङ्कले तानेको तानै तानेको तानै छ। अब सेयर बजारहरू यो लिक्विडिटी हुने टाइममा त हिस्ट्रीमा राम्रै मुभ गरेको थियो, तर अहिले साइडवेजमा अल्झिएको छ। सुनको मूल्यमा आज पनि उच्च रेकर्ड, तोलामा 2000 बढ्यो भने सुनको मूल्यले हाईतिर लम्किएको लम्कै छ, यस्तै छ। अब यस्तै गरी मेरो लगानीमा हेरौँ। अमेरिकाले पठाएको 37 नेपाली भोलि काठमाडौँ आइपुग्दै भने उता ट्रम्पको अर्कै रणनीति छ। अरू केही छैन बजारतिरलाई प्रभाव पर्ने। लघु बिमा कारोबारमा को अगाडि पुरानो बिमा कम्पनीको नयाँ बिमा कम्पनी भनेको छ। यिनीहरू लेखहरू पढ्नु होला, केही नयाँ नलेजहरू गेन हुन्छ। यस्तै गरी सागल डिस्टिलरीको आइपिओ पनि खुलेको छ, त्यो पनि ख्याल गर्नु होला। अरू खासै त्यस्तो बजारलाई प्रभाव पार्ने छैन, केही छैन।
एक फेर सर र एउटा न्युज हेरौँ है त। अनलाइन खबरमा राष्ट्रिय न्युजबाट पनि केही छ कि? सेयर बजार घट्ने क्रम जारी, नेप्से 15 अङ्क घट्दा 5 अर्बको कारोबार भनेको छ। को बन्ला पुरुष भलिबल खोजे प्रधानमन्त्रीको जवाब, पाण्डे र ज्ञवाली बीचको कहाँबाट आयो 4 करोड नगद 9 किलो सुन भनेको छ। यता फेरि उच्च शिक्षामा एआई प्रयोगको प्रभाव भनेको छ। हस् त साथीहरू, अरू खासै त्यस्तो केही देखिएन। हस् त आजको भिडियो मैले यहीँ टुङ्ग्याउँछु। हस् त नमस्ते।